ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ दिव्य सम्बन्धको ज्ञान विज्ञान। किन जोडिन्छ, किन बिग्रन्छ, किन टुट्छ र कसरी जोगिन्छ? किन जोडिन्छन्, किन बिग्रन्छन्, कसरी जोगाउने? एक आध्यात्मिक प्रस्तुतिकरण। मानव जीवन सम्बन्धहरूको सुन्दर जालो हो। जन्मदेखि मृत्युसम्म मानिस कुनै न कुनै सम्बन्धमा बाँधिएको हुन्छ। आमा बुबा, सन्तान, दाजुभाइ, दिदीबहिनी, पति पत्नी, मित्र, गुरु शिष्य, छिमेकी, नातेदार, सहकर्मी—यी सबै सम्बन्धहरू केवल सामाजिक सम्झौता मात्र होइन। आध्यात्मिक दृष्टिले यी कर्म, संस्कार, प्रेम, सेवा र आत्मविकासका अवसर हुन्। वेद, उपनिषद्, श्रीमद्भगवद्गीता र योगदर्शनका अनुसार प्रत्येक भेट र सम्बन्ध संयोग मात्र होइन, कर्मको गहिरो नियमसँग जोडिएको हुन्छ। कुनै सम्बन्धले आनन्द दिन्छ, कुनैले परीक्षा लिन्छ र कुनैले आत्मबोधको ढोका खोलिदिन्छ। पहिलो, सम्बन्ध किन जोडिन्छ? आध्यात्मिक दृष्टिले कुनै पनि सम्बन्ध केवल संयोग वा आकस्मिक घटना होइन। यो कर्म, संस्कार र ईश्वरको सूक्ष्म व्यवस्था अनुसार जोडिने दिव्य बन्धन हो। वेदान्त र योगदर्शनका अनुसार हामी जीवनमा भेट्ने प्रत्येक व्यक्ति कुनै न कुनै रूपमा हाम्रो पूर्व कर्मसँग सम्बन्धित हुन्छ। त्यसैले केही व्यक्तिसँग पहिलो भेटमै आत्मीयता महसुस हुन्छ भने केहीसँग कठिन परीक्षा जस्तो अनुभव हुन्छ। सम्बन्ध जोडिनको पहिलो कारण पूर्व कर्म अर्थात् कर्मबन्धन हो। विगतका जन्म वा यसै जीवनका कर्मका कारण मानिसहरू पुनः भेट्छन्। दोस्रो कारण संस्कारको आदान प्रदान हो। प्रत्येक सम्बन्ध सिक्ने र सिकाउने विद्यालय हो, जहाँ अनुभव, ज्ञान र जीवन मूल्यहरूको आदान प्रदान हुन्छ। तेस्रो कारण प्रेम, करुणा र सेवाको विकास हो। परिवार, मित्र वा समाजसँगको सम्बन्धले मानिसलाई स्वार्थबाट निस्वार्थतर्फ, अहङ्कारबाट विनम्रतातर्फ र घृणाबाट प्रेमतर्फ उन्मुख गराउँछ। चौथो कारण कर्तव्य पुरा गर्नु हो। आमा बुबा, सन्तान, पति पत्नी, गुरु शिष्य वा मित्रबीचका सम्बन्धहरूले प्रत्येक व्यक्तिलाई आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न प्रेरित गर्छन्। अन्ततः सबै सम्बन्धको गहिरो उद्देश्य आत्मिक उन्नति हो। धैर्य, क्षमा, त्याग, सहिष्णुता, समर्पण र आत्मबोध जस्ता दिव्य गुणहरू सम्बन्धकै माध्यमबाट विकसित हुन्छन्। त्यसैले प्रत्येक सम्बन्धलाई ईश्वरले दिएको अवसर र साधनाको रूपमा स्वीकार गरी प्रेम, सत्य, सम्मान र करुणा साथ निभाउनु नै आध्यात्मिक जीवनको वास्तविक मार्ग हो। दोस्रो, सम्बन्ध किन बिग्रिन्छ? सम्बन्ध एकैचोटि तोड्दैन, बिग्रन्दैन। यी बिस्तारै कमजोर हुँदै अन्तत बिग्रिन्छ। सम्बन्धलाई बाहिरी परिस्थितिभन्दा बढी भित्री कमजोरीहरूले असर गर्छ। जब प्रेमभन्दा अहङ्कार, सत्यभन्दा झुट, सेवाभन्दा स्वार्थ र सम्मानभन्दा अपेक्षाले स्थान दिन थाल्छ, तब सम्बन्धको आधार नै कमजोर बन्छ। सम्बन्ध बिग्रिनुको पहिलो कारण अहङ्कारै हो। म नै ठिक छु, म नै ठिक छु भन्ने भावना बढ्दै जाँदा एक अर्काको दृष्टिकोण बुझ्ने क्षमता घट्छ। झुट, छल र विश्वासघातले सम्बन्धको सबभन्दा महत्त्वपूर्ण आधार विश्वास भत्काइदिन्छ। एकपटक विश्वास गुमेपछि सम्बन्धलाई पुनः पुरानै अवस्थामा ल्याउन धेरै कठिन हुन्छ। लोभ र स्वार्थले प्रेमलाई प्रयोगमा बदलिदिन्छ। क्रोध र कठोर बानीले क्षणभरमै वर्षौंको आत्मीयतालाई चोट पुर्याउन सक्छ। त्यसै गरी ईर्ष्या र तुलनाले सन्तोष हराएर असन्तुष्टि जन्माउँछ। अरूको सफलता वा अवस्थासँग निरन्तर तुलना गर्दा आफ्नै सम्बन्धमा पनि कटुता बढ्न थाल्छ। शङ्का र अविश्वासले मनमा दूरी सिर्जना गर्छ भने संवादको अभावले साना गलतफहमीलाई ठूलो विवादमा परिणत गरिदिन्छ। क्षमा गर्न नसक्नुले पुराना घाउलाई बारम्बार ताजा बनाइराख्छ। त्यस्तै अत्यधिक अपेक्षा र परस्पर सम्मानको कमीले सम्बन्धलाई बोझिलो बनाउँछ। आध्यात्मिक दृष्टिले सम्बन्ध बिग्रिनुको मूल कारण अहङ्कार, आसक्ति र अविवेक हुन्। जब मानिसले मलाई के पाइन्छ भन्ने सोचलाई म के दिन सक्छु भन्ने भावनामा रूपान्तरण गर्छ, तब सम्बन्ध पुनः सुदृढ हुन थाल्छ। त्यसैले सम्बन्ध जोगाउने सबभन्दा प्रभावकारी उपाय भनेको सत्य, विश्वास, विनम्रता, संवाद, क्षमा, कृतज्ञता र निस्वार्थ प्रेमको अभ्यास गर्नु हो। सम्बन्ध किन टुट्छ? सम्बन्ध अचानक टुट्दैन, लामो समयसम्म भएको साना साना उपेक्षा, चोट, गलतफहमी र अविश्वासको परिणाम हो। सम्बन्ध तबसम्म जीवित रहन्छ जबसम्म त्यसमा विश्वास, सम्मान, संवाद र प्रेमको आधार बाँकी हुन्छ। तर यी आधारहरू क्रमशः कमजोर हुँदै जाँदा सम्बन्ध अन्ततः पूर्ण रूपमा टुट्न सक्छ। सम्बन्ध टुट्नुको पहिलो र सबभन्दा गम्भीर कारण विश्वास पूर्ण रूपमा हराउनु हो। विश्वास सम्बन्धको मेरुदण्ड हो। एकपटक विश्वास गुमेपछि सम्बन्ध केवल बाहिरी रूपमा बाँकी रहन सक्छ, तर भित्री आत्मीयता समाप्त हुन थाल्छ। निरन्तर अपमान र आत्मसम्मानमा चोट पुगिरहँदा प्रेमको स्थान पीडाले दिन थाल्छ। त्यसैगरी हिंसा, दुर्व्यवहार, छल र धोकाले सम्बन्धलाई गहिरो रूपमा क्षति पुर्याउँछन्। जहाँ सुरक्षा, सम्मान र सत्य हुँदैन, त्यहाँ सम्बन्ध टिक्न कठिन हुन्छ। कर्तव्य त्याग पनि सम्बन्ध टुट्ने अर्को महत्त्वपूर्ण कारण हो। जब कुनै व्यक्तिले आफ्नो जिम्मेवारीबाट पलायन गर्छ, अर्को पक्षले एक्लोपन, असुरक्षा र उपेक्षा अनुभव गर्न थाल्छ। संवाद पूर्ण रूपमा समाप्त हुनुले गलतफहमीलाई स्थायी दूरीमा बदलिदिन्छ। अन्ततः प्रेमभन्दा अहङ्कार ठुलो हुनु सम्बन्ध विच्छेदको मूल कारण बन्छ। जब मन जित्नुपर्छ भन्ने भावना हामीसँगै रहनुपर्छ भन्ने भावनाभन्दा ठुलो हुन्छ, सम्बन्धको अन्त्य नजिक आउँछ। आध्यात्मिक दृष्टिले सम्बन्ध टुट्नु भनेको प्रेमको अभाव मात्र होइन, अहङ्कार, अविवेक र करुणाको कमीको परिणाम पनि हो। त्यसैले सम्बन्धलाई अन्तिम अवस्थामा पुग्न नदिन समयमै आत्मचिन्तन, खुल्ला संवाद, गल्ती स्वीकार गर्ने साहस, क्षमा गर्ने उदारता र परस्पर सम्मानको अभ्यास आवश्यक हुन्छ। जहाँ सत्य, विश्वास, प्रेम र विनम्रता जीवित रहन्छन्, त्यहाँ सम्बन्ध कठिन परीक्षाहरू पार गरेर पनि पुनः मजबुत बन्न सक्छ। चौथो, सम्बन्ध जोगाउने उपाय। सम्बन्ध आफै बलियो भएर टिक्दैन। त्यसलाई प्रेम, विश्वास, समय, धैर्य र समर्पणले निरन्तर सिच्नुपर्छ। बोटलाई जोगाउन जरा, पानी र हेरचाह आवश्यक भए झैँ सम्बन्धलाई पनि सत्य, सम्मान, संवाद र करुणाको आवश्यकता हुन्छ। सानो व्यवस्थाले सम्बन्ध कमजोर बन्न सक्छ भने सानो सद्भावले पनि ठुलो दूरी घटाउन सक्छ। सम्बन्ध जोगाउने पहिलो आधार सत्य बोल्नु हो। सत्यले विश्वास जन्माउँछ, जबकि झुटले शङ्का र दूरी बढाउँछ। दोस्रो आधार परस्पर सम्मान हो। उमेर, पद, सम्पत्ति वा विचार फरक भए पनि प्रत्येक व्यक्तिको आत्मसम्मानको कदर गर्नुपर्छ। नियमित र खुल्ला संवादले गलतफहमी हटाउँछ, मनका कुरा स्पष्ट बनाउँछ र सम्बन्धलाई जीवित राख्छ। सम्बन्धमा कहिलेकाहीँ गल्ती हुनु स्वाभाविक हो। त्यसैले गल्ती स्वीकार्ने विनम्रता र क्षमा गर्ने उदारता सम्बन्धलाई पुनः मजबुत बनाउने दिव्य गुण हुन्। कृतज्ञता व्यक्त गर्ने बानीले प्रेमलाई अझ गहिरो बनाउँछ। धन्यवाद, माफ गर्नुहोस् र म तपाईँको कदर गर्छु जस्ता सरल शब्दहरूले पनि सम्बन्धमा नयाँ ऊर्जा भरिदिन्छन्। त्यसै गरी एक अर्काको भावना बुझ्ने, सहानुभूति राख्ने र आवश्यकता पर्दा साथ दिने बानीले आत्मीयता बढाउँछ। निस्वार्थ सेवाले सम्बन्धलाई स्वार्थभन्दा माथि उठाउँछ, जबकि धैर्यले कठिन समयलाई सहज रूपमा पार गर्न मद्दत गर्छ। कुनै पनि सम्बन्धमा सबै कुरा सधैँ आफ्नो इच्छा अनुसार हुँदैन। त्यसैले धैर्य, सहिष्णुता र सकारात्मक दृष्टिकोण आवश्यक हुन्छ। आध्यात्मिक दृष्टिले सम्बन्ध जोगाउने सर्वोच्च उपाय ईश्वर स्मरण, प्रार्थना र आत्मचिन्तन हो। जब मानिसले आफ्नो अहङ्कार घटाएर प्रेम, करुणा, सत्य र समर्पणलाई जीवनमा स्थान दिन्छ, तब सम्बन्ध केवल टिक्दैन, दिव्य बन्छ। जहाँ प्रेममा सेवा, सम्मानमा विनम्रता, संवादमा सत्य, हृदयमा ईश्वरको स्मरण हुन्छ, त्यहाँ सम्बन्ध समयको परीक्षा पार गर्दै अझ गहिरो र पवित्र बन्दै जान्छ। पाँचौँ, विभिन्न सम्बन्धहरूको आध्यात्मिक विश्लेषण। आमा बुबा र सन्तान। आमा बुबा र सन्तानको सम्बन्ध संसारकै सबभन्दा पवित्र र निस्वार्थ सम्बन्ध मध्ये एक हो। यसको दिव्य उद्देश्य सन्तानलाई जन्म दिनु, पालन पोषण गर्नु, संरक्षण गर्नु, असल संस्कार प्रदान गर्नु र प्रेमले जीवन निर्माण गर्नु हो। यशोदा श्रीकृष्णको वात्सल्य, राजा दशरथ र श्रीरामको आदर्श सम्बन्ध यसका उत्कृष्ट उदाहरण हुन्। यसको विपरीत वृद्धावस्थामा आमा बाबालाई बेवास्ता गर्ने, अपमान गर्ने वा उनीहरूको सेवा नगर्ने सन्तानले सम्बन्धको पवित्रता गुमाउँछ। वेद र सनातन परम्परामा मातृदेवो भव, पितृदेवो भव भन्ने शिक्षा दिइएको हुन्छ। त्यसैले आमा बुबाको सम्मान, सेवा, कृतज्ञता र आज्ञा पालन गर्नु केवल पारिवारिक कर्तव्य मात्र होइन, ईश्वरप्रतिको सेवा सरह महान आध्यात्मिक साधना पनि हो। ख. दाजुभाइ तथा दिदीबहिनी। दाजुभाइ तथा दिदीबहिनीको सम्बन्ध प्रेम, सहयोग, सुरक्षा र पारिवारिक एकताको आधार हो। एउटै परिवारमा जन्मिएका दाजुभाइ दिदीबहिनी एकअर्काका पहिलो साथी, मार्गदर्शक र कठिन समयमा भरपर्दा सहारा हुन्छन्। श्रीराम, लक्ष्मण र भरत बीचको त्याग, सम्मान र समर्पण यस सम्बन्धको उत्कृष्ट आदर्श हो। यसको विपरीत महाभारतका कौरव पाण्डव बीच ईर्ष्या, लोभ र अहङ्कारले जन्माएको वैरभावले सम्पूर्ण कुलको विनाश गरायो। यसले देखाउँछ कि प्रेम र विश्वासले परिवारलाई बलियो बनाउँछ भने तुलना, लोभ र ईर्ष्याले सम्बन्धलाई कमजोर बनाउँछ। आध्यात्मिक दृष्टिले दाजुभाइ तथा दिदीबहिनीको सम्बन्ध परस्पर सम्मान, क्षमा, सहयोग र शुभेच्छाको अवसर अभ्यास गर्ने अवसर हो। जहाँ आत्मीयता र सद्भाव हुन्छ, त्यहाँ परिवारमा शान्ति, परिवारमा समृद्धि र सुखको स्थायी वास हुन्छ। ग. श्रीमान श्रीमती। श्रीमान श्रीमतीको सम्बन्ध केवल सामाजिक वा कानुनी बन्धन मात्र होइन, धर्म, अर्थ, काम र मोक्षका चार पुरुषार्थलाई सँगै पुरा गर्ने दिव्य सहयात्रा हो। यस सम्बन्धको आधार प्रेम, विश्वास, सम्मान, समर्पण र साझा जिम्मेवारी हो। भगवान श्री शिव र माता पार्वतीको समानता, परस्पर सम्मान र आध्यात्मिक एकता तथा श्रीराम र माता सीताको निष्ठा, त्याग र मर्यादा आदर्श दाम्पत्यका उत्कृष्ट उदाहरण हुन्। यसको विपरीत अविश्वास, हिंसा, छल, कठोर व्यवहार र निरन्तर अपमानले भरिएको दाम्पत्यले परिवारमा अशान्ति र पीडा जन्माउँछ। आध्यात्मिक दृष्टिले विवाह अधिकार प्राप्त गर्ने माध्यम होइन, एक अर्काको उन्नति, सेवा र आत्मविकासका लागि गरिएको पवित्र प्रतिबद्धता हो। जहाँ सत्य, संवाद, क्षमा, धैर्य र समर्पण हुन्छ, त्यहाँ दाम्पत्य सम्बन्ध केवल सफल मात्र होइन, दिव्य र प्रेरणादायी पनि बन्छ। ख. मित्र। मित्रको सम्बन्ध रगतको होइन, हृदयको सम्बन्ध हो। यसको दिव्य उद्देश्य एक अर्कालाई प्रेरणा दिनु, कठिन समयमा साथ दिनु, सत्य मार्ग देखाउनु, नैतिक तथा आध्यात्मिक उन्नतिमा सहयोग गर्नु हो। भगवान श्रीकृष्ण र सुदामाको निष्कपट मित्रता यस सम्बन्धको सर्वोत्तम उदाहरण मानिन्छ, जहाँ धन, गरिबी, पद प्रतिष्ठा वा स्वार्थले स्थान पाउँदैन। यसको विपरीत स्वार्थ पुरा भएपछि साथ छोड्ने, गलत बाटोमा उक्साउने वा विश्वासघात गर्ने व्यक्ति साँचो मित्र हुन सक्दैन। आध्यात्मिक दृष्टिले मित्र भनेको हाम्रो गुणलाई विकसित गर्ने, कमजोरी सच्याउन प्रेमपूर्वक प्रेरित गर्ने, सत्यको मार्गमा अघि बढ्न सहयोग गर्ने व्यक्ति हो। त्यसरी साँचो मित्र सुखमा प्रशंसा गर्ने होइन, दुःखमा साथ दिने, सत्य बोल्ने र आवश्यकता पर्दा सही मार्गदर्शन गर्ने व्यक्ति हो। सासु बुहारी। सासु बुहारीको सम्बन्ध दुई व्यक्तिको मात्र होइन, दुई पुस्ता, दुई परिवार, दुई फरक संस्कारलाई प्रेमपूर्वक जोड्ने पवित्र सम्बन्ध हो। यसको दिव्य उद्देश्य प्रतिस्पर्धा होइन, परस्पर सम्मान, परस्पर सहयोग र स्नेह, पारिवारिक एकताको विकास गर्न हो। जब सासूले बुहारीलाई छोरी सरह माया, मार्गदर्शन र विश्वास दिन्छन् तथा बुहारीले सासूलाई आमा सरह सम्मान, सेवा र आत्मीयता दिन्छन्, तब घरमा शान्ति, सद्भाव र सुखको वातावरण सिर्जना हुन्छ। तर तुलना, अनावश्यक नियन्त्रण, निरन्तर आलोचना, शङ्का र अहङ्कारले यही सम्बन्धलाई कटुतामा बदल्न सक्छ। आध्यात्मिक दृष्टिले सासु बुहारी दुवै एकअर्काका प्रतिद्वन्द्वी होइनन्, परिवारलाई समृद्ध बनाउने सहयात्री हुन्। त्यसैले अधिकारभन्दा अपनत्व, आलोचनाभन्दा प्रोत्साहन र अपेक्षाभन्दा प्रेमलाई महत्त्व दिनु नै यस सम्बन्धको वास्तविक सौन्दर्य र सफलताको आधार हो। च. देवर भाउजू। देवर भाउजूको सम्बन्ध परिवारभित्रको सम्मान, आत्मीयता र मर्यादामा आधारित पवित्र सम्बन्ध हो। यसको दिव्य उद्देश्य परिवारमा स्नेह, सहयोग, विश्वास र सकारात्मक वातावरण कायम राख्नु हो। यस सम्बन्धमा आत्मीयता हुनुपर्छ, तर त्यो सदैव मर्यादा, शिष्टता र पारिवारिक संस्कारभित्र रहनुपर्छ। उचित सम्मान, सहज हास्य विनोद र आवश्यक सहयोगले यो सम्बन्ध मधुर र प्रेरणादायी बन्छ। तर मर्यादा उल्लङ्घन, अनावश्यक निकटता, शङ्का अनुचित व्यवहार वा गलत बुझाइले सम्बन्धमा तनाव, अविश्वास र पारिवारिक कलह उत्पन्न गर्न सक्छ। आध्यात्मिक दृष्टिले देवर भाउजू दुवै एकअर्कालाई परिवारको सदस्यका रूपमा सम्मान गर्दै सदाचार, संयम र विवेकका साथ व्यवहार गर्नुपर्छ। जहाँ मर्यादा, सम्मान र विश्वास सुरक्षित रहन्छ, त्यहाँ सम्बन्ध पनि सुरक्षित, पवित्र र दीर्घकालीन रहन्छ। नन्द भाउजू। नन्द भाउजूको सम्बन्ध परिवारमा दिदीबहिनी सरह आत्मीयता, प्रेम र सद्भाव विकास गर्ने पवित्र सम्बन्ध हो। यसको दिव्य उद्देश्य नयाँ र पुराना परिवारका संस्कारलाई सम्मानपूर्वक जोड्नु, एक अर्कालाई सहयोग गर्नु, घरमा शान्ति र एकता कायम राख्नु हो। जब नन्दले भाउजूलाई बहिनी वा साथी सरह अपनत्व दिन्छन्, भाउजूले नन्दलाई दिदी सरह सम्मान र स्नेह गर्छन्, तब परिवारमा विश्वास र आत्मीयता बढ्छ। तर तुलना, ईर्ष्या, अनावश्यक हस्तक्षेप, आलोचना र गलतफहमीले सम्बन्धमा दूरी र कटुता ल्याउन सक्छ। आध्यात्मिक दृष्टिले नन्द र भाउजू दुवै प्रतिस्पर्धी होइनन्, एउटै परिवारका शुभचिन्तक र सहयात्री हुन्। त्यसैले परस्पर सम्मान, खुल्ला संवाद, क्षमा र सहयोगको भावना विकास गर्नुपर्छ। जहाँ प्रेम, जहाँ अपनत्व र सद्भाव हुन्छ, त्यहाँ दूरी स्वतः घट्छ। तर जहाँ तुलना र ईर्ष्या हुन्छ, त्यहाँ सम्बन्ध क्रमशः कमजोर बन्दै जान्छ। सौता सौता। सौता सौताको सम्बन्ध मानव जीवनका सबभन्दा चुनौतीपूर्ण सम्बन्धहरूमध्ये एक मानिन्छ। यसको आध्यात्मिक उद्देश्य कठिन परिस्थितिमा पनि धैर्य, विवेक, आत्मसंयम, न्याय र करुणाको अभ्यास गर्नु हो। यदि परस्पर सम्मान, निष्पक्ष व्यवहार र परिवारको हितलाई व्यक्तिगत स्वार्थभन्दा माथि राख्न सकियो भने तनावपूर्ण अवस्था पनि अपेक्षाकृत शान्त र व्यवस्थित बन्न सक्छ। तर डाह, प्रतिस्पर्धा, पक्षपात, षड्यन्त्र, अपमान र एकअर्कालाई हानि पुर्याउने प्रवृत्तिले परिवारमा अशान्ति, अविश्वास र दुःख फैलाउँछ। आध्यात्मिक दृष्टिले कुनै पनि सम्बन्धको मूल्य बाहिरी परिस्थितिले होइन, यसमा सहभागी व्यक्तिहरूको चेतना, चरित्र र व्यवहारले निर्धारण गर्छ। त्यसैले यस्तो सम्बन्धमा पनि क्षमा, संयम, न्याय, सहानुभूति र आत्मचिन्तनको अभ्यास आवश्यक हुन्छ। जहाँ ईर्ष्या र अहङ्कार हावी हुन्छ, त्यहाँ सबैले पीडा भोग्छन्। तर जहाँ विवेक, करुणा र निष्पक्षता हुन्छ, त्यहाँ कठिन सम्बन्धहरू पनि शान्तिपूर्ण सहअस्तित्वतर्फ अघि बढ्न सक्छन्। छ, मालिक नोकर। नियोक्ता कर्मचारीको सम्बन्ध केवल आर्थिक लेनदेनमा आधारित होइन, सेवा, न्याय, विश्वास र पारस्परिक सम्मानमा आधारित सामाजिक तथा नैतिक सम्बन्ध हो। यसको दिव्य उद्देश्य दुवैले आफ्नो आफ्नो कर्तव्य इमान्दारीपूर्वक पुरा गर्दै एक अर्काको उन्नति र संस्थाको समृद्धिमा योगदान गर्नु हो। आदर्श सम्बन्धमा नियोक्ताले उचित पारिश्रमिक, सुरक्षित कार्य वातावरण, सम्मान र न्यायपूर्ण व्यवहार प्रदान गर्छ भने कर्मचारीले इमान्दारी, परिश्रम, निष्ठा र जिम्मेवारीका साथ आफ्नो काम सम्पन्न गर्छ। यसको विपरीत श्रमिकको शोषण, अनुचित पारिश्रमिक, अपमान, भ्रष्टाचार वा कर्मचारीको बेइमानी, आलस्य र विश्वासघातले सम्बन्धलाई कमजोर बनाउँछ। आध्यात्मिक दृष्टिले प्रत्येक कर्म ईश्वरप्रतिको अर्पण हो र प्रत्येक श्रमिक सम्मानको अधिकारी हो। त्यसैले कर्मलाई पूजा ठानेर निष्ठापूर्वक काम गर्नु र श्रमको उचित सम्मान गर्नु नै धर्म, न्याय र मानवताको वास्तविक अभ्यास हो। छिमेकी। छिमेकीको सम्बन्ध रगतको नाता नभए पनि मानव जीवनको अत्यन्त महत्त्वपूर्ण सामाजिक सम्बन्ध हो। यसको दिव्य उद्देश्य सहअस्तित्व, सहयोग, सद्भाव र समुदायमा शान्तिपूर्ण जीवन निर्माण गर्नु हो। असल छिमेकी सुख दुःख, आपतकाल, बिरामी अवस्था वा अन्य कठिन परिस्थितिमा परिवार सरह साथ दिन्छ, जसले समाजमा विश्वास र आत्मीयता बढाउँछ। तर साना विवाद, गलतफहमी, ईर्ष्या, अनावश्यक हस्तक्षेप वा रिसलाई वैरमा परिवर्तन गर्दा सम्बन्ध बिग्रिन्छ। सम्पूर्ण समुदायको वातावरण अशान्त बन्न सक्छ। आध्यात्मिक दृष्टिले प्रत्येक छिमेकीमा पनि ईश्वरको अंश देखेर सम्मान, सहयोग, सहिष्णुता र करुणाका साथ व्यवहार गर्नु मानव धर्म हो। जहाँ छिमेकी बीच प्रेम, विश्वास र सहयोग हुन्छ, त्यहाँ समाज सुरक्षित, समृद्धि र सुखी बन्छ। त्यसैले राम्रो छिमेकी धन सम्पत्तिभन्दा पनि ठुलो सम्पत्ति हो। नातेदार। नातेदार सम्बन्ध परिवारको सीमालाई विस्तार गर्दै समाजमा आत्मीयता, सहयोग र एकताको भावना विकास गर्ने महत्त्वपूर्ण सम्बन्ध हो। यसको दिव्य उद्देश्य सुख दुःखमा एकअर्काको साथ दिनु, पारिवारिक संस्कारलाई जोगाउनु, आवश्यक पर्दा नैतिक भावना तथा सामाजिक सहयोग प्रदान गर्नु हो। आदर्श नातेदारहरू खुसीमा शुभकामना र दुःखमा सहारा बनेर सम्बन्धलाई अझ बलियो बनाउँछन्। तर सम्पत्ति, अंश, धन, प्रतिष्ठा वा स्वार्थका कारण उत्पन्न विवाद, ईर्ष्या, तुलना र कटुताले सम्बन्धलाई कमजोर बनाउँछ र परिवारमा विखण्डन ल्याउँछ। आध्यात्मिक दृष्टिले नातेदारी अधिकारीको विषय होइन, प्रेम, कृतज्ञता, सहयोग र सद्भावको अभ्यास गर्ने अवसर हो। त्यसैले एक अर्काको सफलता देखेर खुसी हुने, कठिन समयमा साथ दिने, क्षमा र सम्मानको भावना राख्ने व्यक्तिले नातेदारीको वास्तविक धर्म पुरा गर्छ। सम्पत्ति समयसँगै घट्न बढ्न सक्छ, तर प्रेमले जोडिएको सम्बन्ध अमूल्य हुन्छ। त्यसैले सम्बन्धलाई धनभन्दा ठुलो सम्पत्ति मानेर जोगाउनु नै बुद्धिमानी र आध्यात्मिक परिपक्वताको चिन्ह हो। ठ. प्रेमी प्रेमिका। प्रेमी प्रेमिकाको सम्बन्ध केवल भावनात्मक आकर्षण होइन, दुई हृदय बीचको विश्वास, सम्मान, मर्यादा र जिम्मेवारीको आधारमा विकसित हुने पवित्र सम्बन्ध हो। यसको दिव्य उद्देश्य प्रेमलाई परिपक्वता, आत्मीयता र एकअर्काको व्यक्तित्व तथा आध्यात्मिक उन्नतिमा सहयोग गर्ने शक्तिमा रूपान्तरण गर्नु हो। आदर्श सम्बन्धमा दुवैले एकअर्काको स्वतन्त्रता, आत्मसम्मान र सपनाको सम्मान गर्दै सत्य, विश्वास र निष्ठाका साथ साथ दिन्छन्। तर मोह, अत्यधिक आसक्ति, स्वामित्व भावना, नियन्त्रण गर्ने प्रवृत्ति, धोका, छल वा एकअर्कालाई प्रयोग गर्ने सोचले सम्बन्धलाई पीडा र विघटनतर्फ लैजान्छ। आध्यात्मिक दृष्टिले साँचो प्रेमले बाँध्दैन, उचाल्छ, दबाउँदैन, प्रेरित गर्छ, स्वार्थ खोज्दैन, सेवा र शुभचिन्तन गर्छ। त्यसैले प्रेमको वास्तविक स्वरूप स्वतन्त्रता, सम्मान, विश्वास, मर्यादा र समर्पण हो, नियन्त्रण, अधिकार, स्वार्थ वा मोह होइन। छ. सबभन्दा उत्कृष्ट सम्बन्ध। संसारमा अनेक प्रकारका सम्बन्धहरू छन्, तर आध्यात्मिक दृष्टिले सबभन्दा उत्कृष्ट सम्बन्ध गुरु शिष्य, भक्त भगवान र जीव परमात्मा बीचको सम्बन्ध मानिन्छ। यी सम्बन्धहरू कुनै स्वार्थ, अधिकार वा भौतिक लाभमा आधारित हुँदैन, बरु निस्वार्थ प्रेम, अटुट श्रद्धा, विश्वास, सेवा र पूर्ण आत्मसमर्पणमा आधारित हुन्छन्। गुरु शिष्य सम्बन्धले अज्ञानबाट ज्ञानतर्फ, सीमित चेतनाबाट आत्मबोधतर्फ, बन्धनबाट मुक्तितर्फ डोर्याउँछ। भक्त भगवान सम्बन्धमा भक्तले फलको अपेक्षा नगरी प्रेम, भक्ति र विश्वासका साथ आफूलाई ईश्वरको चरणमा समर्पित गर्छ। अन्ततः जीव परमात्मा सम्बन्ध सबै सम्बन्धहरूको चरम अवस्था हो, जहाँ साधकले आफू र परमात्मा बीचको भिन्नता मेटाउँदै एकताको अनुभूति गर्छ। यहाँ म र मेरो भन्ने अहङ्कार विलीन भएर केवल प्रेम, शान्ति र आनन्द बाँकी रहन्छ। आध्यात्मिक दृष्टिले जहाँ अपेक्षाभन्दा समर्पण, अधिकारभन्दा सेवा र स्वार्थभन्दा प्रेम ठूलो हुन्छ, त्यही सम्बन्ध सबभन्दा पवित्र, सबभन्दा स्थायी र दिव्य हुन्छ। यही सम्बन्धले मानव जीवनलाई मोक्ष र परम आनन्दतर्फ अग्रसर गराउँछ। निष्कर्ष। सम्बन्ध मानव जीवनको सबभन्दा अमूल्य सम्पत्ति हो। यी केवल रगत, विवाह वा सामाजिक नियतले मात्र जोडिएका बन्धन होइनन्। संस्कार, कर्म, चेतना र ईश्वरको सूक्ष्म व्यवस्थाले निर्माण भएका दिव्य अवसर हुन्। प्रत्येक सम्बन्धले हामीलाई प्रेम गर्न, सेवा गर्न, क्षमा गर्न, धैर्य राख्न, त्याग गर्न र आत्मबोधतर्फ अघि बढ्न सिकाउँछ। सम्बन्धलाई बलियो बनाउने आधार सत्य, विश्वास, सम्मान, संवाद, करुणा, कृतज्ञता र समर्पण हुन्। यसको विपरीत अहङ्कार, लोभ, ईर्ष्या, शङ्का, स्वार्थ, असत्य र कठोर व्यवहारले सम्बन्धलाई बिस्तारै कमजोर बनाउँदै अन्ततः टुट्ने अवस्थासम्म पुर्याउन सक्छ। आध्यात्मिक दृष्टिले प्रत्येक सम्बन्ध साधना गर्ने क्षेत्र हो। आमा बुबा ईश्वरको करुणा, सन्तान भविष्य, जीवनसाथीमा सहयात्री, मित्रतामा प्रेम, प्रेरणा, गुरुमा ज्ञान, प्रत्येक जीवमा परमात्माको अंश देख्न सकियो भने सम्बन्धहरू केवल सामाजिक दायित्वमा सीमित रहँदैन, आत्मिक उन्नतिको माध्यम बन्छ। जब हामी सम्बन्धबाट केवल पाउने होइन, दिने भावना विकास गर्छौँ, तब परिवारमा शान्ति, परिवारमा समाजमा सद्भाव, अन्ततः आफ्नो हृदयमा आनन्द, सन्तोष र दिव्य चेतनाको अनुभव प्रकट हुन्छ। यही नै सफल, सार्थक र आध्यात्मिक जीवनको वास्तविक आधार हो। आध्यात्मिक सन्देश।
हरेक सम्बन्ध ईश्वरको परीक्षा पनि हो, उपहार पनि हो। सम्बन्धलाई अधिकारले होइन प्रेमले, अपेक्षाले होइन सेवाले, अहङ्कारले होइन विनम्रताले, स्वार्थले होइन समर्पणले जोगाउन सकिन्छ। जहाँ सत्य, विश्वास, क्षमा, करुणा र कृतज्ञता हुन्छ, त्यहाँ सम्बन्ध केवल टिक्दैन, दिव्य बन्छ। सम्बन्धको अन्तिम उद्देश्य एक अर्कामाथि अधिकार जमाउनु होइन, एक अर्काको आत्मिक उन्नतिमा सहयात्री बन्नु हो।